यहाँ डाक्टर साहबहरूले अहिले यो सिकल सेल थ्यालासिमियाको कुरा राख्नुभयो। यो भेगको लागि यो प्राथमिकता प्राप्त कुरा हो र त्यसको लागि हामीले सम्बोधन गर्ने विषय के रहेछ त भनेर मैले बुझ्दाखेरि दुईटा कुरा रहेछ। एउटा त बारम्बार रगत ट्रान्सफ्युजन भइराख्ने बिरामीहरूमा रियाक्सन जस्तो देखिने रहेछ। त्यसको लागि हामीले विशेष प्रकारको जाँच गर्नुपर्ने रहेछ ग्रुपिङमा। त्यो गर्ने सुविधा चाहिँ हाम्रो काठमाडौँमा रहेको नेसनल पब्लिक हेल्थ ल्याबोरेटरीसँग कुरा गरेर, रक्त सञ्चार केन्द्रसँग कुरा गरेर त्यसलाई विशेष व्यवस्था गर्न सकिन्छ कि भन्ने कुरा भयो। त्यो म गएर बुझ्छु र हेर्छु। अर्को एउटा कुरा, जसलाई यो बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्ने हुन्छ धेरै यो थ्यालासिमिया सम्बन्धी समस्या भएका व्यक्तिहरूको लागि, त्यसको पनि हामी कहाँ सुविधा छैन, धेरै देशैभरिमा छैन। तर क्यान्सरको कारण रगतको क्यान्सर भएको बिरामीहरूको लागि त्यस्तो सुविधा भरतपुरमा र काठमाडौँको सिभिल हस्पिटलमा छ। त्यो सुविधा भएकै ठाउँमा एउटा अलिकति थप गरेर हाम्रो यो थ्यालासिमिया सम्बन्धी, सिकल सेल सम्बन्धी बिरामीहरू जसलाई बोन म्यारो ट्रान्सप्लान्ट चाहिन्छ त्यसको लागि त्यहाँ पनि अतिरिक्त व्यवस्था गर्न सकिन्छ कि भन्ने कुरा भयो। त्यसको पनि मैले बन्दोबस्त गर्नलाई एक्सप्लोर गर्छु भन्ने कुरा गरेछु। यो आमा कार्यक्रम बाहिर अन्त नहुने भएर यहाँ भिड भयो। म आज I want to go back several years. म सचिव भएको बेलामा ती ढोका बाहिर मेडिकल कलेज अनि त्यहाँ देऊ कि देऊ भनेर मलाई आमा सुरक्षा कार्यक्रम माग्नुहुन्थ्यो कि। मैले अहिले त्यहाँ पनि हुनुहुन्छ मेडिकल कलेजको मान्छेहरू, अहिले कस्तै छुट्टी रहेछ मन्त्री भन्नु होला। तर त्यो बेला मैले नदिनुहोस् भनेको थिएँ है, नदिनुहोस् भनेको थिएँ। मैले के भनेको थिएँ भने, ए बाबा त्यहाँ हाम्रो अस्पताललाई स्ट्रेन्थन गरौँ न, त्यही बरु वार्ड थपौँ, विङ थपौँ, अनि दिएको हुन्छ नि कार्यक्रम। त्यहाँ बाहिर दिँदाखेरि भोलि त्यहाँ बन्द गरिदियो भने के गर्ने, हाम्रो बिरामीलाई त मर्का पर्छ नि भनेको थिएँ है। उहाँहरूले कति भन्नुभयो, त्यो बेला किदवाई डाक्टर साहब हुनुहुन्थ्यो, मलाई धेरै हात पनि जोड्नुभयो है। मैले नाइ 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 भनेर रोकेँ। अनि मलाई भन्नुहुन्थ्यो हाम्रो डाक्टर साहबहरू नै जसले कार्यक्रम सञ्चालन गर्नुहुन्थ्यो, उहाँहरूले के भन्नुहुन्थ्यो भने, ल अनि कभरेज हाम्रो लो देखिन्छ, त्यहाँको डाटा नै आउँदैन भनेर। अनि मैले भने जसले डाटा पठाउँदैन उसलाई त झन् दिनै हुँदैन, अनि किन दिने नि भन्थेँ। पछि म सचिवबाट हटेपछि दियो, सबै भयो, बिरामीले सेवा पायो, त्यसको लागि धन्यवाद, तपाईँहरूलाई पनि धन्यवाद। तर अल्टिमेटली आज आएर त समस्या त जिउका त्यो छ, सरकारी संस्थामा त आखिर पाएन रहेछ नि त। अनि मैले आजभन्दा कति वर्ष अगाडि हो, मैले 2010तिरको कुरा गर्दैछु है, 2009-10तिरको। भनेपछि अल्टिमेटली त नेपाल सरकारकै अस्पतालमा सेवा विस्तार गर्नुपर्ने रहेछ नि त, त्यो प्रमाणित भयो मेरो कुरा। त्यसैले तर यतिका बिचमा निजी संस्थाहरूले धेरै कन्ट्रिब्युट गरेको छ, त्यसको लागि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। तर अब आएर यो अस्पतालहरूमा बेड बढाउनु पर्ने भन्ने कुरामा चाहिँ दुविधा छैन। तर अहिले विभिन्न कारणले, खास गरी देशको आर्थिक अवस्थाले गर्दाखेरि नयाँ संरचना बनाउने भन्नेमा चाहिँ अर्थ मन्त्रालयले स्वीकृति दिनलाई, त्यसको रिसोर्स व्यवस्थापन गर्नलाई धेरै गाह्रो छ। तैपनि यसलाई म प्राथमिकतामा राखेर हेरेर के गर्न सकिन्छ मेरो तर्फबाट सकभर प्रयास गर्नेछु। अब मेरो सकभर प्रयासले रिजल्ट कतिको ल्याउँछ त्यो चाहिँ let's wait and see. त्यसपछि कार्डियोलोजीको विषय, डाक्टर साहबहरूले जुन भन्नुभयो यो भेगकै यतिका जिल्लालाई कभर गर्ने र देशकै पहिलो सरकारी क्षेत्रको इन्टरभेन्सन कार्डियोलोजीको सेवा यहाँ चलाउनु भएको छ, यति राम्रोसँग सेवा दिनुभएको छ, यसको लागि डाक्टर साहबहरूलाई धेरै धेरै धन्यवाद। र दुईवटा मेसिन चाहिँ हामीलाई नभई हुन्थेन, आइभास र आइएबिपी, त्यो चाहिँ तत्कालै बरु चाहियो, अनि ओसिटी पनि एउटा चाहियो भनेर भन्नुभएको छ। त्यो चाहिँ म खोजेर अथवा व्यवस्थापन गरेर तपाईँहरूलाई पठाउनलाई म प्रयास गर्छु, किनभने चाहिने चिज त चाहिनै हाल्यो नि सेवा दिनको लागि। त्यसकारण यो चाहिँ विषय म हेर्छु है। अर्को डायलिसिसको बारेमा पनि म्यामले कुरा राख्नुभयो। धेरै जिल्लाका बिरामीहरू रुकुम सल्यानदेखि लिएर दाङदेखि लिएर सबै टिकापुर कहाँ कहाँ कहाँबाट थुप्रै ठाउँबाट यहाँ आउँछन्। हामीसँग डायलिसिसको लागि पुगेन साधन, कि त ती ती ठाउँमा त्यो डायलिसिस फेसिलिटी एक्सपान्ड गरिदिनु पर्यो, अथवा यहीँ आउने हो भने यहाँ पनि हामीलाई नर्स लगायत विभिन्न कुराको व्यवस्थापन गरिदिनु पर्यो भन्नुभयो। त्यो चाहिँ म तत्त ठाउँहरूमा पनि एकचोटि कुरा गरेर हामीले के कसो गर्न सक्छौँ त्यो चाहिँ मैले हेर्छु। अर्थोपेडिकको कुरामा पनि हामीले इन्फ्रास्ट्रक्चर को मास्टर प्लान छ। मेटर्निटीको विषयमा चाहिँ प्रकाश डाक्टर साहबले पनि थपिदिनु भएको, thank you. त्यसको महत्त्व अब देखिहाल्यो, कीर्तिपाल डाक्टर साहबको बल पुग्दैन भनेर प्रकाश डाक्टर साहबले शुद्ध थपिदिनु भयो। त्यसको विषयमा मैले भनिसकेँ। छुट्टै 100 बेडको प्रोजेक्ट भन्नुभएको छ, त्यसलाई चाहिँ म हेर्छु भनि नै सकेको छु। र उहाँको आफ्नै विषयको लागि पनि, अर्थोपेडिकको लागि पनि उहाँले थुप्रै राम्रो सजेसन दिनुभएको छ। त्यसमा चाहिँ त्यो स्पाइनल इन्जुरीको कुरा गर्नुभयो। झन्डै झन्डै 150 बिरामी प्रति वर्ष भन्नुभयो हो, त्यो हेर्ने गर्नुभएको रहेछ। त्यसमध्ये 30वटा चाहिँ यो हाम्रो मेरुदण्डको उनै कट भएको जस्तै भनौँ न, एक किसिमले बुझ्नको सजिलोको लागि, जसले गर्दाखेरि उहाँहरू हिन्डुल गर्न नसक्ने एक किसिमको अशक्त अवस्थामा जानुहुँदो रहेछ। त्यसले गर्दा लामो समयसम्म उहाँहरूको सेवा शुश्रूषा गर्नुपर्ने, घाउ हुने, उहाँहरूलाई फिजियोथेरापीहरू चाहिराख्ने र सधैँभरि सहयोगी मान्छेहरू चाहिराख्ने रिहेबिलिटेसनको अवस्था भएको हुनाले त्यो रिहेबिलिटेसनको फेसिलिटी नभयो भनेदेखि चाहिँ गाह्रो हुन्छ भनेर उहाँले राम्रो प्रोजेक्टको उदाहरण दिनुभयो। पहिला हामीले चाहिँ शान्ति मन्त्रालय मार्फत 10 करोडमा एउटा प्रोजेक्ट थालेको थियौँ। त्यो प्रोजेक्टले राम्रो सेवा दिइरहेको थियो। त्यो बेला अब जनयुद्धबाट भर्खर आएका घाइतेहरूको आदि इत्यादिको उपचारको सन्दर्भमा त्यो थियो र त्यसको अनुभव राम्रै भएको भएर नेपाल सरकारले स्थायी दरबन्दीहरू सिर्जना गरिदिन, त्यो सबै गर्नलाई अलिकति गाह्रो हुन्छ, किन त्यसको लङ टर्म दायित्व लिनलाई गाह्रो हुन्छ। तर प्रोजेक्टको रूपमा नै अहिले हामीसँग भइराखेको मध्यपश्चिम क्षेत्रीय स्टोर जुन थियो, त्यो स्टोरमा अहिले त्यो स्टोर मेडिकल स्टोरको काम भइरहेको छैन, त्यसको भवनहरू छ, पूर्वाधार छ। त्यसैमा पनि हामीले अलिकति यो प्रोजेक्ट जसरी चलाउन पायौँ भने, अस्थायी दरबन्दीहरू राखेर पनि गर्न पायौँ भने हामी सुपरभाइज गर्छौँ। त्यो गरेपछि हामीलाई पनि काम गर्ने प्रेरणा हुन्छ र थुप्रो यो जुन जोखिममा रहेका जनसङ्ख्यालाई फाइदा हुन्छ, त्यसतर्फ लागौँ भन्नुभएको छ। त्यो एकदमै राम्रो सुझाव हो। त्यसको लागि म यो मोडलै पनि बनाउन सकिन्छ हामीले यस्तो प्रकारले, यसको लागि म कुरा गर्छु। र काठमाडौँमा त्यो डक्टर त होइन, साथी हाम्रो मित्र कर्णकमणिजीहरूले पनि त्यस्तो चलाउनु भएको छ। उहाँहरूको पनि टेक्निकल सहयोग लिएर नेपाल सरकारले पनि बाहिर गैर सरकारी सङ्घ सङ्गठनहरूलाई पनि इन्भल्भ गरेर केही गर्न सकिन्छ कि, यसको लागि पनि यो सुझावको लागि धेरै धेरै धन्यवाद। यसको लागि पनि म हेर्छु। अनि अर्को क्याथल्याब प्रोजेक्टको कुरा गर्नुभयो, त्यो चाहिँ थप्नुपर्ने कुराहरू चाहिँ अब अघि नै पनि आइसक्यो, त्यो पनि हामी हेरौँ। म्याक्सिलोफेसियल सर्जन डाक्टर साहबले कुरा राख्नुभएको चाहिँ सिटी स्क्यान छैन, न्युरो सर्जन नभएर पनि अप्ठ्यारो छ, अनि डेन्टल डिपार्टमेन्टमा पनि दुईजना मात्रै छौँ, प्रोस्थेटिक्सको काम गरेको छैन भन्ने कुराहरू एकदमै जायज कुराहरू छन्। त्यसमा पनि यो छात्रवृत्ति करारमा पढ्ने डाक्टर साहबहरूलाई पठाउन मिल्छ होला, त्यो पनि हामीले एक्सप्लोर गर्छौँ, त्यो जानकारीमा आयो। सिटी स्क्यानको विषय चाहिँ डाक्टर साहबले, हाम्रो यहाँको मेसु डाक्टर साहबले मलाई काठमाडौँमा पनि भन्नुभएको हो, त्यो यहाँको लागि अत्यावश्यक देखिएको छ। त्यो चाहिँ अब मैले अझ यहाँ आए नै पछि अझ विशेष नोट गरेको छु, त्यो हेरौँ। फोरेन्सिक भवनको बारेमा के कति गर्न सकिएला अहिले त्यो प्रमिसै गर्ने अवस्थामा म छैन, तर यदि छात्रवृत्ति करारको डक्टरहरू रहेछ भनेदेखि चाहिँ त्यो पठाउनु पर्ने विषयमा हामी पक्कै पनि गर्छौँ। र 99% हाम्रो यो मेडिकल लिगल केसहरू सरकारी अस्पतालबाट हुन्छन्, त्यसमा पनि यो भेगको धेरैलाई उहाँहरूले सेवा दिनुभएको छ भन्ने कुरा एकदमै सराहनीय छ। त्यसको लागि सपोर्ट आवश्यक छ। कति गर्न सकिन्छ म हेर्छु, नभए भने नयाँ आउने सरकारलाई पनि यो विषयवस्तु बुझाएर जानुपर्ने मेरो दायित्व छ, जुन म गर्नेछु। लास्टमा डाक्टर सन्देश देवकोटाले कुरा राख्नुभएको थियो, हाई रिजोल्युसन अल्ट्रासाउन्ड मेसिन एउटा चाहिन्छ हामीलाई, ह्युमन रिसोर्सको सपोर्ट चाहिन्छ हामीलाई, फङ्सनिङ सिटी स्क्यान चाहियो भन्ने कुराहरू, यी सबै भ्यालिड कुराहरू हुन्। यसको लागि पनि हामीले गएर हाम्रो सिनियर म्यानेजमेन्ट टिम बसेर हेरेर के कस्तो गर्न सकिन्छ हामी गर्नेछौँ।